सिक्किम तामाङ बौद्ध सङ्घको आयोजनामा गान्तोक जिल्ला अन्तर्गत स्यारीमा आजदेखि दुई दिवसीय राज्यस्तरीय ताम्बा सम्मेलन चलिरहेको छ। सम्मेलनमा राज्यका विभिन्न स्थानबाट आएका ताम्बाहरूले आफ्नो सांस्कृतिक पहिचान संरक्षण गर्ने उद्देश्यले एकै स्थानमा भेला भई आफ्नो संस्कृति, मौखिक परम्परा, तामाङ समुदायको इतिहास तथा पुरानो समयदेखि चल्दै आएका अनुष्ठानहरूबारे धारणा राख्ने कार्यहरू गरिरहेका छन्। सिक्किम तामाङ बौद्ध संघका महासचिव अदीप तामाङले बताए अनुसार अहिले सिक्किममा लगभग 21 जना सक्रिय ताम्बाहरू छन्, जसले पुस्तौंदेखि मौखिक रूपमा हस्तान्तरण हुँदै आएको तामाङ समुदायको इतिहास र संस्कृतिका ज्ञान बोकेका छन्। ताम्बाहरूको शैली र अभ्यासमा स्थान अनुसार केही फरक देखिने गरेको पनि उनले बताएका छन्। सम्मेलनमा विभिन्न क्षेत्रमा बसोबास गर्ने मानिसहरूले पनि सहभागी भई ताम्बाहरूको मौखिक परम्परा सुन्ने र बुझ्ने अवसर पाएका छन्। सिक्किमको इतिहासमा यस्तो प्रकारको सम्मेलन पहिलो पटक आयोजित भएको संघका महासचिव अदीप तामाङले जानकारी दिएका छन्। नेपाल, उत्तर बंगाल, सिक्किम र भुटान जस्ता ठाउँमा प्रचलनमा रहेको तामाङ समुदायको ताम्बा परम्परा पूर्णत मौखिक विधिमा आधारित छ, जहाँ तामाङ समुदायका अनुष्ठान विशेषज्ञ, वक्ता तथा कथावाचक ताम्बाहरूले समुदायको इतिहास, मिथक, संस्कृति र अनुष्ठानहरूको वर्णन गर्छन्। यो परम्परा मौखिक रूपमा चल्ने भएकाले यसको सिकाइ पूर्ण रूपमा सुनेर, अवलोकन गरेर र अभ्यास गरेर हस्तान्तरण गरिन्छ, जसले तामाङ समुदायको मौलिक पहिचानलाई पुस्तौंसम्म जीवित राख्न सहयोग गर्दै आएको छ।
Seno thaijiro, Chai Sapsi Dolmo seno thaijiro, Lama Hidam Khandu seno thaijiro, Tangjong Mahangkala seno thaijiro, Daging Raja Rani seno thaijiro bisam।
लसो हे बोलो, म अदीप तामाङ, सिक्किम तामाङ बौद्ध सङ्घका महासचिव र यो सिक्किम तामाङ बौद्ध सङ्घको तत्त्वावधानमा याङलाधिम स्यारी स्थित हामीले दुई दिने ताम्बा सम्मेलन, राज्यस्तरीय ताम्बा सम्मेलन आयोजन गरिरहेछौँ 22 र 23 नोभेम्बर 2025। र यो ताम्बा भन्ने चाहिँ तामाङको एउटा एकदमै इम्पोर्टेन्ट है कल्चरल आइडेन्टिटी हो, जो कि अहिले हराएर भन्नु पनि मिल्दैन। यो अलिकति एकदमै कम्ती भएर गएको छ विशेष है। र यो तामाङ कल्चरमा, यो हाम्रो कम्युनिटीमा ताम्बाको इम्पोर्टेन्स के हो है, ताम्बाले के के गर्छ र यो आउँदो जेनेरेसन जति पनि नानीहरू हुन्छ उहाँहरूलाई हामीले यो ताम्बाको जानकारी दिनको लागि यो हामीले संस्थाको तत्त्वावधानमा पहिलोपल्ट राज्यस्तरीय ताम्बा सम्मेलन आयोजन गरेको छ। र यो ताम्बा सम्मेलनमा हामीले सिक्किमको 6 जिल्लाको थुमथुममा रहेको हाम्रो ताम्बा है, उहिलेदेखि नै जस्तो जन्मिँदैदेखि र जन्मेकोदेखि र हाम्रो मरणसम्म पनि ताम्बाको है ताम्बाले कार्यहरू गर्दै आएको छ, जो चाहिँ अहिलेको जेनेरेसनलाई साह्रै थाहा छैन। र यो चिजहरू हामीले एउटा डकुमेन्टेसनको रूपमा पनि है आउँदो जेनेरेसनलाई चाहिँ सिकोस्, बुझोस् है र भोलिको दिनमा ताम्बा इच्छुक हुनेहरूले प्र्याक्टिस पनि गरोस् भन्ने उद्देश्यले चाहिँ हामीले दुई दिने ताम्बा सम्मेलन राखेको हो।
सहभागिता चाहिँ कहाँ कहाँबाट छ अथवा को को आउनु?
सहभागी हजुर, हाम्रो यो सहभागी चाहिँ तपाईँको सिक्किमको 6 जिल्लाबाट छ। तपाईँको विशेष तामाङको थुमथुम जस्तै कट्याङ भयो, सिङलिङ, सोरेङ भयो, यहाँ साङ्राप, दाङ, थाङसिङ भयो है, यो नाम्ची जिल्लाको तपाईँको यो के भन्छ कट्याङ भन्ने जग्गा छ, पसी भन्ने जग्गा छ, सबैबाट तपाईँको जहाँ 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 एकदमै इच्छुक भएर आउनु भएको छ। खुसीको कुरो, हामीले सोचेको भन्दा पनि धेरै ताम्बाहरूको पार्टिसिपेन्ट्स बेसी भइरहेको छ यसमा।
सिक्न चाहने सबैको लागि हो यो।
हजुर, यो तपाईँको सिक्नु चाहने भन्दा पनि पहिलो सायद सिक्किममा इतिहासमै पहिलोपल्ट यो ताम्बा सम्मेलन भइरहेको छ। र यसमा हाम्रो यो हिल टिम भन्छ है, आफ्नो आफ्नो जग्गाको टिमहरू कस्तो पर्छ। ताम्बा जस्तो अब साङको ताम्बाहरू भयो, जस्तो सिङको ताम्बा भयो, सोरेङको ताम्बा भयो, उहाँहरूले हुनु त एउटै कार्य गर्ने गर्छ, तर अब अलिकति उहाँहरूको डिफ्रेन्सहरू कतिवटा हुन्छ है, त्यो झलकहरू आज देख्छ कि भनेर यो ताम्बा सम्मेलन हो। र सबै ताम्बा सम्मेलनको यो हाम्रो यो जब कन्क्लुड हुन्छ सक्छ त्यो त्यस पश्चात चाहिँ हामी चाहिँ तपाईँको यो सोच्दैछौँ कि ताम्बा परीक्षण पनि हामी राख्छौँ भनेर चाहिँ हामीले सोचेको छौँ आगामी दिनहरूमा।
यसको रिजल्टबारे चाहिँ के सोच्नु भएको छ, कस्तो हुन्छ भने?
यो त आज मात्रै सुरु भएको छ रिजल्ट है, एकदमै राम्रो भइरहेको छ, तपाईँले देख्नु भइहाल्यो यहाँ माथि है। र अब भोलिसम्म है यसको के हुन्छ र छलफल गरेर हामी मिडियाद्वारा पक्कै नै हाम्रो तामाङ जनसमुदायलाई हामी बताउने नै छौँ।